आज मैले ल्याएको छु म्यान, जेठो छोरा बाई D7 man. D7को योभन्दा अगाडि हामीले धेरै गीत सुनिसकेका छौँ। यसपालि के छ सुनिदिउँ man, let's go. Shout out to D7 man, it's a song called जेठो छोरा म्यान। जेठो छोरा म्यान हुन्छ नि, त्यो तरिकाको चाहिँ हेला अपहेला म्यान, त्यो तरिकाको रेस्पोन्सिबिलिटी बुझेको हुनुपर्दछ भन्ने एउटा समाजमा पारिदिएको छ man. And it's a song called जेठो छोरा बाई D7 man. And हामी के ड्रिलमा हो क्या हो? And we have been through man, we been through man, त्यो तरिकाको हर्डल स्ट्रगलबाट। एन्ड स्पेसल्ली जेठो छोराहरूले धेरै धेरै कुराहरू जेठा छोरा छोरीहरूले भोगेका हुन्छन्।
आमाको जेठो छोरा, दिदीको प्यारो भाइ, मैले गरेको कर्म पुगेन बाबालाई।
दामी।
कोसिस गर्दा गर्दै भएन मनलाई।
मनलाई।
बुझ्दैन खै के भयो तनलाई। आस बोकेको छु धेरै, खास छैन कसैको। जिन्दगी एक कथा भो सोचेर बस्थेँ म पहिले। आफन्तले आस देखाउँथे जहिले, म हाँसेर भाग्दिन्छु अहिले।
Straight fact.
गर्न सके गर, नत्र देश छोडी जा भन्थ्यो मेरो दाइले। नाता गाँस्दै हिँड्ने एउटा व्यापारी हुँदैछु म। कुरा सोची अहिले व्यवहारी हुँदैछु म।
दामी।
हसल लाग्दैछु म। ए सपना साकार हुन म सपना बुन्दैछु म।
बुन्दैछु म। Let's go. यसपालि के नयाँ ल्याएको रहेछन् म्यान, हुन्छ नि, त्यो तरिकाको चाहिँ छ ड्रिलमा। Let's go.
रातभरि सुतिन्न, प्रयास जारी राम्रो काम गर्नलाई। दिनभरि घुमिन्छ।
घुमिन्छ।
पाना भर्नलाई, सबैले आफ्नो बनाउँछु।
पाना भर्नलाई।
देशभरि माया छर्नलाई, धेरै राम्रो गर्दैछु राम्रोसँग मर्नलाई।
राम्रोसँग मर्नलाई।
दिदीको प्यारो भाइ, मैले गरेको कर्म पुगेन बाबालाई।
बाबालाई।
गर्दा गर्दै भएन मनलाई।
मनलाई।
बुझ्दैन खै के भयो तनलाई।
तनलाई man, it's all about man, त्यो तरिकाको रहेछ म्यान। के छ गीत भ्याइएछ म्यान, छोटो थियो मिठो थियो होइन। Let me talk about man, यसमा युज गरेको म्यान हुन्छ नि, कोसिस जारी छ तर पुगे छैन बाबालाई। बाबालाई त म्यान हुन्छ नि, त्यो तरिकाको म्यान हुन्छ नि, धेरै दुःख पाएको हुन्छ नि त बाबाले। तर त्यही लेभलको चाहिँ सुख दिन पायो भने मात्र दुःख हुन्छ नि, त्यो तरिकाको बुझिन्छ होइन। तर पनि म्यान हुन्छ नि, त्यो तरिकाको नबुझ्नु पनि एउटा च्यालेन्ज पनि जस्तो लाग्छ मलाई। एन्ड उसले कुरा गरे अनुसार जेठो छोराकै कुरा छ यहाँ, तर म्यान हुन्छ नि, त्यो उसले आफ्नो दिदीको बारेमा पनि कुरा गरेको छ। दिदीले यस्तो यस्तो भन्थ्यो एन्ड दाइले पनि, एन्ड उसको कान्छो छोरो के छ म्यान हुन्छ नि, he tribute man, जेठो छोराको लागि ट्रिब्युट सङ बनाएको हो जस्तो लाग्यो मलाई है। यसमा भन्नुपर्दाखेरि D7को हुन्छ नि, त्यति राम्रो प्रड्युस चाहिँ मलाई राम्रो लागेन है। प्रड्युस अझै सुधार्नुपर्छ, मिक्स मास्टर अझै सुधार्नुपर्छ। ड्रिल टाइपमा ल्याउनु खोजेको छौ होइन, योभन्दा अगाडि सुनेको थिएन हामीले, तर ड्रिल टाइपमा पनि हान्न सक्दो रहेछौ, दामी लाग्यो। एन्ड हुन्छ नि, D7 is all about music भिडियोको साथमा ल्याउने गर्थ्यो, अब यसमा रहेनछ। तर I hope in future होइन त्यस्तो सुन्न पाऊँ। तर यसमा चाहिँ अलिकति इम्प्रुभ चाहिँ गर्नुपर्छ यार। अरू सब मिलाएको छ होइन, राइमिङहरू मिलाएको छ, टाइमिङहरू पनि मिलाएको छ, बिट मिलाएको छ, त्यही मिक्स मास्टर प्रड्युस चाहिँ अलिकति भएन man. Let's go, let's go D7, if you are watching this, मैले भनेको बुझ्नुभयो होला, त्यो अनुसारले गर्दै जानु होला। माया छ, भेटिन्छ हामी अर्को भिडियोमा। Let's go.